भ्रष्टाचार विरुद्ध जुनसुकै हदको कठोर कदम चाल्न सरकार तयार, सार्कलाई थप गतिशील बनाउने नयाँ संकल्प आवश्यक भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। देशभरका भन्सार कार्यालयमा पेन डाउन, जाँचपास सेवा पूर्ण रूपमा ठप्प। रतुवा केसलिया सडकको ठेक्का तोडियो, काम गर्नकै लागि पनि रुग्ण ठेक्का तोड्नु परेको मन्त्री घिसिङको दाबी। प्रधानमन्त्रीलाई लिङ्गदेनको आग्रह, राजा, दल र जेन्जी सहितको सर्वपक्षीय सम्मेलन गरौँ। नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटनमा उपस्थितिका लागि प्रचण्ड र देउवा सहित 16 दललाई ओलीको निम्तो। सुडानी वायुसेनाले सहर, बजार र विद्यालयमा गरेको आक्रमणमा 1700 जना मारिए र आइपिएल अक्सनका लागि 350 जना खेलाडीको सूची सार्वजनिक। नमस्कार दर्शकबिन, यीसँगै देश तथा विदेशका ताजा ताजा खबरहरूको साथमा उपस्थित भएको छु। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकार चुनावी मात्र नभई सुशासनका लागि पनि बनेको बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको 22औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा आज सिंहदरबारमा भएको कार्यक्रममा उहाँले सरकारले आफ्नो नियमित कामसँगै सुशासनको पक्षमा पनि दृढ भएर लागि परेको उल्लेख गर्नुभयो। सुशासनको पक्षमा सरकारले काम गरिरहेको भन्दै प्रधानमन्त्री कार्कीले भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न पनि तयार रहेको बताउनु भएको हो। त्यसका लागि राज्य संयन्त्र क्रियाशील रहेको र सुशासनको पक्षमा काम गर्दा धम्की आए पनि नडराउने उहाँको भनाइरहेको छ। प्रधानमन्त्री कार्कीले सम्बन्धित निकायका पदाधिकारी र राष्ट्रसेवकलाई विचलित नभई निर्धक्कसँग आफ्नो व्यावसायिक स्वतन्त्रता उपयोग गरी अघि बढ्न आग्रह समेत गर्नुभएको छ। सामाजिक न्याय, समृद्धि र सुशासनका लागि पनि भ्रष्टाचारको अन्त्य आवश्यक रहेकोमा उहाँको जोड रहेको छ। साथै प्रधानमन्त्री कार्कीले लालसा बिनाको साधारण जीवनशैली अनि मानवता र नैतिकताको महत्त्व जगाउन सके भ्रष्टाचारमा कमी ल्याउन सकिने बताउनुभयो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष डिसेम्बर 9 तारिकमा विश्वभर भ्रष्टाचार विरुद्धको दिवस मनाउने गरिन्छ। राष्ट्रसङ्घको महासभाले भ्रष्टाचार विरुद्ध संयुक्त रूपमा लड्न संयुक्त राष्ट्रसङ्घीय महासन्धि सन् 2003मा पारित गरेको थियो। सन् 2005देखि लागू भएको यो महासन्धिलाई नेपालले पनि अनुमोदन गरेको छ। महासन्धि अनुसार नै नेपालले सम्पत्ति शुद्धिकरण गठन गरेको छ। हरेक वर्ष भ्रष्टाचार विरुद्ध नेपालमा पनि विभिन्न कार्यक्रम हुँदै आएका छन्, तर पनि भ्रष्टाचार न्यूनीकरण हुन भने सकेको छैन। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई पुनर्जीवित गर्ने, अझ गतिशील, समावेशी र कार्यमुखी बनाउने नयाँ संकल्प आवश्यक रहेको पनि बताउनु भएको छ। सार्कको 41औं चार्टर दिवसको अवसरमा सदस्य राष्ट्रका सरकार र नागरिकहरूमा शुभकामना व्यक्त गर्दै उहाँले साझा उद्देश्यमा एकताबद्ध भएर यस क्षेत्रका चुनौतीहरूको सामना गर्न, सबैको हितको रक्षा गर्न र नागरिकको आकांक्षा पूरा गर्न सकिने उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले गएको वर्षहरूमा सार्कले आपसी समझदारी अभिवृद्धि गर्ने, पारस्परिक विश्वास मजबुत पार्ने र यस क्षेत्रभर जीवन स्तर सुधार गर्ने लक्ष्यसहितका पहलहरू अघि बढाउन महत्त्वपूर्ण मञ्चको रूप लिन सफल भएको पनि बताउनु भएको छ। खाद्य तथा ऊर्जा सुरक्षा, जलवायु परिवर्तन, डिजिटल विभेद र गरिबी न्यूनीकरण जस्ता समयका जटिल चुनौतीहरूको सामना गर्न सामूहिक आत्मनिर्भरता गहिरो बनाउने, साझा क्षेत्रीय पहिचानलाई पोषित गर्ने कार्यमा सार्क चार्टर निरन्तर मार्गदर्शक बनेको उहाँले उल्लेख गर्नुभएको छ। देशभरका सबै भन्सार कार्यालयमा भन्सार जाँचपासका सम्पूर्ण कामकाज ठप्प भएका छन्। भन्सार एजेन्ट महासंघ नेपालको आह्वानमा भन्सार एजेन्टहरूले आज कार्यालयमा पेन डाउन गर्दा भन्सार जाँचपासका काम ठप्प भएका हुन्। 2082 मङ्सिर 21 गतेदेखि लागू भएको भन्सार ऐन 2082 का केही प्रावधानको विरोधमा महासंघले देशभर भन्सार सेवा अवरुद्ध गरेको हो। महासंघका अनुसार नयाँ ऐनका प्रावधानले अन्तर्राष्ट्रिय व्यापार तथा भन्सार प्रक्रियालाई सहज बनाउने भन्दा उल्टो भन्सार एजेन्टको पेसागत अधिकार, उद्योग व्यवसाय र वैध व्यापारलाई नै हतोत्साहित गर्ने अवस्था सिर्जना भएको छ। भन्सार ऐन 2082 को मस्यौदा तयार पार्ने चरणदेखि नै महासंघले दण्ड, जरिवाना, इजाजत पत्र नवीकरण, निलम्बन प्रक्रिया, बैंक जमानत, कम्प्युटर प्रणालीमा युजर आइडी व्यवस्थापन, इनपुट आउट नोट प्रणाली र माल वस्तु जाँचपासलाई इजाजत प्राप्त भन्सार एजेन्टमै सीमित गर्ने लगायतका विषय समावेश गर्न माग गर्दै आएको थियो।
तर लागू भएको ऐनले अनावश्यक दण्ड जरिवाना थपेको र तजबिजी अधिकार बढाएको महासंघले आरोप लगाएको छ। पेन डाउन आन्दोलन अस्ति आइतबार वीरगञ्ज भन्सारबाट सुरु भएको थियो। दोस्रो दिन हिजो सोमबार भैरहवा भन्सार पूर्ण रूपमा ठप्प रह्यो भने तेस्रो दिन आज देशभरका सम्पूर्ण भन्सार कार्यालयका सेवा बन्द गरिएको महासंघका केन्द्रीय सदस्य उमेश घिमिरेले जानकारी दिएका छन्। जाँच पास रोकिँदा देशभरका भन्सार कार्यालयबाट राजस्व असुलीमा प्रत्यक्ष असर परेको छ। सरकारले हुलाकी राजमार्ग अन्तर्गत मोरङको रतुवा केसलिया 6 किलोमिटर सडक खण्ड निर्माणको ठेक्का तोडेको छ। हुलाकी राजमार्ग निर्देशनालय अन्तर्गत योजना कार्यालय इटहरीले आज सडक निर्माणका लागि श्रेष्ठ कन्स्ट्रक्सन कम्पनी प्राली हेटौँडासँगको ठेक्का सम्झौता अन्त्य गरेको जनाएको छ। सडक स्तरोन्नति 3 वर्षभित्र सम्पन्न गर्ने गरी कम्पनीसँग 2076 साल कार्तिक 23मा 83 करोड 99 लाख रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। 2079 साल कार्तिक 23 भित्र सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएकोमा निर्माण प्रगति झण्डै 25% मात्रै रहेको छ। प्रतिबद्धता बमोजिम काम नगरेको र साइट ठप्प बनाएकाले ठेक्का तोडिएको योजना कार्यालय इटहरीले जनाएको छ। भौतिक पूर्वाधार, सहरी विकास तथा ऊर्जा मन्त्री कुलमान घिसिङले रुग्ण ठेक्का तोड्नुपर्ने बाध्यता भएको बताउनु भएको छ। पूर्वाधार पत्रकार समाजले काठमाडौँमा आज गरेको कार्यक्रममा मन्त्री घिसिङले अब नबन्ने ठेक्का तोड्दै जाने चेतावनी दिनुभयो। उहाँका अनुसार नतिजा आउने गरी काम गर्नकै लागि पनि रुग्ण ठेक्का तोड्नु परेको हो। मन्त्री घिसिङले नतिजा दिन नसक्ने अवस्थामा आयोजनाका जिम्मेवार पदाधिकारीहरूलाई पनि कारवाही गर्नुपर्ने बताउनु भएको छ। बजेट खर्च गराउने काममा अर्थ मन्त्रालय, विभागीय मन्त्रालयबाट समेत धेरै समस्या रहेकाले त्यसको समाधान खोजिनुपर्ने उहाँको भनाइ छ। मन्त्री घिसिङले निर्माण व्यवसायमा धेरै समस्या रहेको भन्दै रुग्ण ठेक्का तोड्दा प्रतिशोध साधिएको भाष्य बनाउन नहुनेमा जोड दिनुभएको छ। आउँदो प्रतिनिधि सभा सदस्य चुनाव सफलतापूर्वक सम्पन्न गर्न भारतले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। गृहमन्त्री ओम प्रकाश अर्यालसँग भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महावरले आज गर्नुभएको शिष्टाचार भेटमा महावरले चुनावका लागि आवश्यक स्रोत साधन र सुरक्षा बन्दोबस्तीका सामग्री सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। भारतीय विदेश मन्त्रालयको उत्तर मामिला हेर्ने अतिरिक्त सचिव महावर नेपाल भ्रमणको सिलसिलामा अस्ति आइतबार काठमाडौँ आउनु भएको हो। उहाँले जाजरकोटमा भूकम्प पछिको पुनर्निर्माण तथा विपदबाट क्षति भएका संरचनाको पुनर्स्थापना र व्यवस्थापनमा सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनु भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा गृहमन्त्री अर्यालले कञ्चनपुरको दोधारा चाँदनीमा निर्माणाधीन सुक्खा बन्दरगाहको कामलाई तीव्रता दिन समेत आग्रह गर्नुभएको छ। सीमा क्षेत्रमा अपराधका घटना रोकथाम, चोरी, तस्करी, अवैध वस्तुको ओसार पसार र आपराधिक गतिविधि नियन्त्रण गर्न दुवैतर्फका सीमा सुरक्षा संगठनको क्षमता अभिवृद्धि र सूचना आदान प्रदान प्रभावकारी बनाउनु पर्नेमा गृहमन्त्री अर्यालले जोड दिनुभएको छ। सरकारले यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन गर्न जाँचबुझ आयोग गठन गरेको छ। मङ्सिर 22 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन गर्न दीपक सुवेदीको अध्यक्षतामा जाँचबुझ आयोग गठन गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। जाँचबुझ आयोगको सदस्यमा शरद अधिकारी र योगेन्द्र नाथ कर्मचारी रहेका छन्। त्यस्तै कोलम्बो प्लानको नवौं महासचिव पदमा कृषि मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माको उम्मेदवारी मनोनयन गर्न स्वीकृति दिने, नेपाल र मोरिसस बीच सम्पन्न दोहोरो कर मुक्ति तथा वित्तीय छल निरोध सम्बन्धी सम्झौता अन्त्य गर्ने र सिँचाइ व्यवस्थापन कम्पनी लिमिटेड स्थापना गर्न ऊर्जा मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको प्रवक्ता खरेलले बताउनु भएको हो। मन्त्री परिषदले सन् 1973मा फिलिपिन्सको मनिलामा आयोजना भएको पहिलो एसियाली एथलेटिक्स च्याम्पियनसिपमा काँस्य पदक हासिल गरी नेपाललाई पहिलो अन्तर्राष्ट्रिय पदक दिलाउने पूर्व म्याराथन धावक एवं ओलम्पिसियन जितबहादुर केसीलाई सम्मान स्वरूप नगद 25 लाख रुपैयाँ प्रदान गर्ने निर्णय समेत गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजा, राजनैतिक दल र जेनजी सहितको सर्वपक्षीय सम्मेलन आयोजना गर्न प्रधानमन्त्री सुशीला कार्कीलाई आग्रह गरेका छन्। मंगलबार पार्टीले काठमाडौँमा गरेको प्रदर्शनपछिको सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो प्रस्ताव राखेका हुन्। वर्तमान प्रधानमन्त्रीको काँधमा ठूलो राजनैतिक जिम्मेवारी रहेको उल्लेख गर्दै उनले यो कामको नेतृत्व लिन पनि लिङ्गदेनले सुझाव दिएका छन्। म वर्तमान प्रधानमन्त्रीलाई यहीँबाट आग्रह गर्न चाहन्छु, तपाई यत्रो ठूलो रक्तपातपछि प्रधानमन्त्री बन्नु भएको छ। तपाई मध्यावधि चुनाव गर्नका लागि मात्रै प्रधानमन्त्री बन्नु भएको होइन, तपाईको काँधमा ऐतिहासिक जिम्मेवारी पनि छ। उनले भने, त्यसकारण तपाई राजा, राजनैतिक दल र जेनजी पुस्ताको एउटा सर्वपक्षीय सम्मेलनको आयोजना गर्नुस् र देशलाई निकास दिने कामको नेतृत्व गर्नुस्। नेकपा एमाले पार्टीको 11औं महाधिवेशनको उद्घाटन सत्रमा नेपालमा रहेका विभिन्न 16 दललाई निमन्त्रणा दिएको छ। एमाले नेता महेश बर्तौलाका अनुसार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायत विभिन्न 16 दललाई उद्घाटन सत्रमा शुभकामना दिन निम्तो गरिएको छ। एमाले उद्घाटन सत्रमा शुभकामना सन्देश दिन भन्दै निमन्त्रणा दिएका दलहरूमा Nepali Congress, Nepali Communist Party, Rastriya Swatantra Party, Rastriya Prajatantra Party, Rastriya Prajatantra Party Nepal, Loktantrik Samajwadi Party, CK Raut नेतृत्वको जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, परिवार दल, राष्ट्रिय जनमोर्चा, नेकपा माले, नेकपा माओवादी लगायत रहेका छन्। एमाले 11औं महाधिवेशन उद्घाटनमा शुभकामना दिन विदेशी पाहुनाहरू भने नबोलाउने भएको छ। एमाले भर्खरै खुलेका नयाँ दलहरू नागरिक उन्मुक्ति पार्टी नेपाल, श्रम संस्कृति पार्टी, उज्यालो नेपाल, प्रगतिशील लोकतान्त्रिक पार्टी लगायतलाई भने बोलाएको छैन। एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्र आगामी मङ्सिर 27 गते भक्तपुरको सल्लाघारीमा हुने कार्यतालिका रहेको छ। सुडानको वायुसेनाले आवासीय छिमेक, बजार, विद्यालय र विस्थापित व्यक्तिहरूको शिविरमा गरेको आक्रमणमा कम्तीमा 1700 जना सर्वसाधारणको ज्यान गएको एक प्रतिवेदनले देखाएको छ। देशको गृहयुद्धमा भएको हवाई आक्रमणको अनुसन्धान सुडान विटनेस प्रोजेक्टले वायु सेवाको जनसङ्ख्या धेरै भएका क्षेत्रहरूमा निर्देशित बमहरू प्रयोग गरेको सङ्केत गर्ने उल्लेख गरेको बीबीसीले जनाएको छ। यो तथ्याङ्क युद्ध विमानहरूद्वारा गरिने आक्रमणहरूमा केन्द्रित छ, जुन सुडानी सशस्त्र बलले मात्र सञ्चालन गर्न सक्षम छ। सुडानी सशस्त्र बलको प्रतिद्वन्द्वी अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्ससँग विमान छैन। अर्धसैनिक बलले ड्रोन आक्रमण गर्छ, तर अनुसन्धान हवाई आक्रमणमा मात्र केन्द्रित रहेको खबरमा उल्लेख रहेको छ। बीबीसीले प्राप्त गरेको प्रतिवेदनको अग्रिम प्रतिलिपि अनुसार सुडान विटनेसले सन् 2023 अप्रिल र 2025 जुलाई बीच गरिएका 348 हवाई आक्रमणको विश्लेषण गरेको छ। यसले अभिलेख गरेका घटनाहरूमा 1700 जना भन्दा धेरै मानिसहरू मारिएका र 1120 जना घाइते भएका रिपोर्ट गरेको छ। र इन्डियन प्रिमियर लिग IPL 2026 को अक्सनका लागि 350 जना खेलाडीको सूची सार्वजनिक भएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI ले सार्वजनिक गरेको सूचीमा 240 जना भारतीय र 110 जना विदेशी खेलाडी रहेका छन्। अक्सनका लागि 1390 खेलाडीले नाम दर्ता गरेकामा 350 जना छानिएका हुन्। यीमध्ये 40 खेलाडीले आफूलाई अधिकतम 2 करोड रुपैयाँको आधार मूल्यमा सूचीबद्ध गरेका छन्, जसमा वेङ्कटेश अय्यर र रवि बिश्नोई मात्र दुई भारतीय खेलाडी छन्। आइपिएलका 8वटै फ्रेन्चाइज टोलीले 77 जना खेलाडी अनुबन्ध गर्न बाँकी छ। त्यसमध्ये 31 जना विदेशी खेलाडी हुनुपर्नेछ। 19औं संस्करणको आइपिएलका लागि यही डिसेम्बर 16मा संयुक्त अरब इमिरेट्स UAE को आबुधाबीमा अक्सन हुँदैछ।